कति चाहिँ खानु इस्कुस मुन्टा र आलु, सब्जी नै छैन।
योहरू आयो भने चाहिँ ए पानी परेछ अनि केही गर्नु नि पाएन रहेछ भनेर सोच्नुहोस्। र भिडियो।
यता मेरो आँगनहरू हेर्न सक्नुहुन्छ, यहाँ हरियै हरियै देखिरहनु भएको होला है। कस्तो यो जति सफा गर्दा नि नहुने क्या, यो अहिले सफा गर्यो फेरि एक हप्ताभित्रमा यस्तो हरियो।
म चाहिँ काम चाहिँ एकदम ढिलो गर्छु कि, तर एकदम राम्रो दिगोले गर्नु मन लाग्छ कि, राम्रोसँगले। यो लाइफबाट ह्याप्पिनेस एकदम डिलिट भइरहेको छ होइन। ह्याप्पिनेस भनेको रिसाइकल बिनमा नि बसेको रिकभर गर्नु मिल्छ नि होइन, तर त्यो मेरो ह्याप्पिनेस चाहिँ रिसाइकल बिनमा नि बसेको छ।
मम्मीसँग मुकबाङ भिडियो हेर्नु मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, मम्मीसँग मुकबाङ, मम्मीसँग मुकबाङ भनेर होइन। सम्पूर्णमा नमस्ते, म हुँ तपाईँहरूकै प्यारी आफ्नै एन्जेला राई। नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 सन्चै छु, म लगायत मेरो सम्पूर्ण परिवारहरू भनौँ न होइन, सबै सन्चै हुनुहुन्छ। अनि मैले चाहिँ यही ठाउँदेखि हिजो भिडियो एन्ड गरेको थिएँ र आज यही ठाउँदेखि भिडियो स्टार्ट गर्दैछु है। आजको दिन चाहिँ राम्रै भइरहेको छ भनौँ न, पानी परेको छैन, राम्रै भइरहेको छ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ हामी खानाहरू खाइसकेर मम्मी चाहिँ पर फेमे गुरु जानुभएको छ मकै पिस्नु, अनि बाबा भने घाँसमा जानुभएको छ। अनि कोपा कोमा घरमै हुनुहुन्छ। अनि अलैँची रोप्ने खेतालाहरू आएर अघि गइसक्नुभयो। म चाहिँ माम खाइसकेर जुठो भाँडाहरू गरिसकेर अहिले चाहिँ यता माथि आएको छु होइन। अनि यता मेरो आँगनहरू हेर्न सक्नुहुन्छ, यहाँ हरियै हरियै देखिरहनु भएको होला है। कस्तो यो जति सफा गर्दा नि नहुने क्या, यो अहिले सफा गर्यो फेरि एक हप्ताभित्रमा यस्तो हरियो। खै यो के साह्रो हरियो साथीहरू, हरियो। अनि आजदेखि चाहिँ अब यो आँगन सोहोर्नु सुरु गर्नुपर्छ है मम्मीले भन्नुहुँदै थियो नि त। अनि अब म चाहिँ गर्दै गर्छु। अनि मम्मी आउनुहुन्छ अनि मम्मीले नि हेल्प गर्नुहुन्छ अनि बिस्तारै सक्छौँ साथीहरू। आजको मेरो दिन चाहिँ यसरी नै गइरहेको छ, अहिलेसम्म चाहिँ राम्रै ठिकै नै चलिरहेको छ है। अनि आशा गर्दछु तपाईँहरूको नि एकदम राम्रोसँग बित्यो होला दिन, किनकि यो भिडियो त मेरो अन्तिममा हेर्नुहुन्छ है, मतलब बेलुका बेलुका हेर्नुहुन्छ, राम्रोसँगै बित्यो होला जहाँसम्म मलाई लाग्छ है। ल साथीहरू, अब एकछिनमा भेटौँ, म मेरो स्किन केयर गर्छु अनि त्यसपछि कामतर्फतिर लाग्नुपर्ने हुन्छ। भुलेर काम छैन, काम गर्नुपर्ने हुन्छ। अब छोरी मान्छे नभएको जस्तो घर, छोरी मान्छे त के भन्नु, गर्नु पऱ्यो भने त छोरा मान्छेले पनि गर्दा हुन्छ, छोरी मान्छेको मात्र काम होइन होइन। यो मिलेर गऱ्यो भने एकदम राम्रो हो, छोराछोरी दुवैजना एउटै हो होइन। मिलेर जहाँसम्म मिलेर काम गरेको एकदम राम्रो हो। तर यहाँ चाहिँ के जस्तो भइरहेको छ भने नि, अहिले चाहिँ हाम्रो घर मान्छे नबस्ने घर हुन्छ नि, त्यस्तै भइरहेको छ क्या। यता परको यतातिर हेर्नु न सबै। अनि जहाँसम्म यो किचन अगाडिको चाहिँ अलिक सफाइ छ भनौँ न। अलिक त मान्छे हिँडिराख्नु पर्ने रहेछ हौ। अब यता माथि यतातिर हिँड्ने कामै हुँदैन, यता माथिको आँगनतिर हिँड्ने कामै हुँदैन, यता मुनिकोमा मात्रै हिँडिन्छ नि त। अनि त्यही भएर त्यस्तो भइरहेको छ। अब म स्किन केयर गरेर भेट्छु हस् तपाईँहरूलाई। प्लिज हेर्नुहोस् न, हाम्रो आँगन भन्ने चाहिँ यस्तो छ है। बर्खाभरि यही उकाउँदा यही आँगन सोहोर्दै जाने रहेछ तपाईँहरूको एन्जेला राईको जिन्दगी। अब चाहिँ ढिला नगरी काम गर्नुपर्ने हुन्छ। पानी नि अलिअलि उछिट्याउँदैछ। यो सफा गरेको कति नै भएको छैन हौ, अस्ति भर्खर सफा गरेको हेर्नु न हौ। के साह्रो बिजोक, रुनु मन लाग्छ। पानी नि पर्दैछ। यो आँगन ठुलो भएको घर नि नगर्नुपर्ने रहेछ साथीहरू। हेर्नु, आम्मो, झन् हाम्रो त कति पल्लो आँगन यहाँ यहाँ गरेर त 2 दिन त लाग्छ मजाले। उफ, आज चाहिँ अलिअलि स्टार्ट गरिरहन्छु अनि अब भोलि
चाहिँ मम्मीसँग कम्प्लिटली गर्नुपर्ने हुन्छ। यति गर्नु नि के अल्छाको भन्नुहुन्छ होला कि, तर आमा हिजो अस्ति कति आयो, योभन्दा अगाडि दुईचोटि सफा गरेको होइन, यहाँ हेर्नु न फेरि त्यस्तै आयो। अब यो सफा गर्यो फेरि आयो। हेत्तेरिका, यो घाँस मर्ने दबाई हुन्छ नि, त्यस्तो लगाइदिनु पर्छ कि क्या हो। म चाहिँ यहाँ झारहरू उखाल्दैछु है, अलिअलि गर्दै। अनि के भन्छ, बिहानतिर कस्तो राम्रो दिन हुँदै थियो, फेरि पानी पर्नु थाल्यो, पानी छिट्याउँदैछ। अनि अबदेखि चाहिँ नि अब एन्जेला राईको भिडियोहरू आयो भने चाहिँ ए पानी परेछ अनि केही गर्नु नि पाएन रहेछ भनेर सोच्नुहोस्। अब भिडियो आइहाल्यो भने चाहिँ अब म हालि नै हाल्छु है। अनि अब हालिनँ भने चाहिँ त्यस्तो सोच्नुहोस् ल। एन्जेला राई घरकोतिर पुरा पानी परेछ अनि केही गर्नु दिएन रहेछ, अनि त्यही भएर भिडियो बनाइन हाम्रो एन्जेलाले भन्नुहोस् भनेर सम्झिनुहोस् ल। अनि के पो भन्छ, अब सक्दो अब भित्रको के, भित्र के गर्छु र, त्यही खानाहरू मात्रै पकाउँछु, खासै यताउता केही हुँदैन। अनि भित्रको खासै हुँदै हुँदैन, अब बाहिरतिर नै त काम गर्ने हो बेसी भनेको होइन। अनि अब डेली भ्लगिङ गर्नु थालेपछि त अब दिनमा के कसो गर्दैछ त्यही त देखाउने हो नि होइन। अनि पानी परेको बेलुका खासै कामहरू हुँदैन, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई अगाडि नै मैले जानकारी दिइराखेको। अब त झन् असार साउन त पानी मेन पर्ने ऊ हो नि त। अनि त्यही भएर म चाहिँ काम चाहिँ एकदम ढिलो गर्छु कि, तर एकदम राम्रो दिगोले गर्नु मन लाग्छ कि, राम्रोसँगले। त्यो छिट्टोको काम मलाई मन पर्दैन, ढिलो गर्ने तर एकदम चाट्टा चुट्ट गरेर गर्ने। मलाई पछि मेरो बुढा घरबाट खेदाइ पठाउँछ होला हौ, कस्तो बुहारी ल्याइस् भनेर, काम नि ढिलो न ढिलो गर्छ भन्दै खेदायो भने के गर्नु म, तर खेदाउँदैन है। जे भयो नि, ढिलो भयो नि छिटो भयो नि काम गर्नु त हो नि होइन। अनि मेरो चाहिँ यहाँ यसरी उक्काउँदैछु। अब यो उक्काएर चाहिँ यतातिर खोर्सिनुतिर लाग्नुपर्ने हुन्छ। तपाईँहरूको एन्जेला राई चाहिँ बोल्नु नि बिस्तारै बोल्छ, काम गर्नु नि बिस्तारै गर्छ। तपाईँहरूको एन्जेला राई अब यस्तै छ, के गर्नु, जे जस्तो भए नि माया गरिदिइरहनु भएको छ, त्यसको लागि म धेरै आभारी छु। त्यही त होला नि, मलाई नेपाली नि खासै बोल्नु आउँदैन, के गर्नु, इङ्ग्लिस नि मजाले बोल्नु आउँदैन, नेपाली नि मजाले बोल्नु आउँदैन, के हो यो? के हेर्यौ यसरी माया, लाज लाग्यो बेसरी। मानो कोतैले। के भन्नु न साथीहरू, म चाहिँ एकदम बोरिङ टाइपको मान्छे हो के, किनकि क्लोज वान्सहरू भन्दा पनि म यताउता त्यो रमाइलो गर्ने, अब त्यो ऊ नै त्यस्तै छैन नै के मेरो ममा भनौँ न। अब एक्लै रमाउने हुन्छ नि, म चाहिँ मेरो आफ्नै कम्पनीमा इन्जोय गर्छु। नत्र अब कसै कसै त हुन्छ नि एकदम बाहिर त्यो फन बोरिङ टाइपमा नि त्यस्तो खालके बोरिङ नि होइन। लाइक अब मेरो क्लोज वान्सहरूलाई थाहा छ म के कस्तो छु भनेर होइन। अनि अब भर्खर भेटेको मान्छेहरूले चाहिँ ओ यो के साह्रो बोरिङ भनेर सोच्नुहुन्छ होला क्या, खासै बोल्न पनि बोल्दिनँ। फेरि एकचोटि क्लोज भइसकिसकेपछि चाहिँ ओ my God भन्ने हुन्छ नि। मेरो फ्रेन्ड्स सर्कलहरू नि बेसी छैन, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। मेरो फ्रेन्ड्स होइन, फ्रेन्ड भनौँ न, एक मात्र छ परिणिता तामाङ, त्यो नि अर्का अरू साथी बनाएर आयो त्यो त भन्ने, त्यो नि अरू साथी बनाएर मलाई बिर्स्यो, अहिले म एक्लै छु गर्दै भन्नु अरे।
ला ला ला। ला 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 ला। अनि फिलहालको लाइफ अपडेट दिँदाखेरि चाहिँ एन्जेला राईको लाइफबाट ह्याप्पिनेस एकदम डिलिट भइरहेको छ होइन। ह्याप्पिनेस भनेको रिसाइकल बिनमा नि बसेको रिकभर गर्नु मिल्छ नि होइन, तर त्यो मेरो ह्याप्पिनेस चाहिँ रिसाइकल बिनमा नि बसेको छ। आयो, तर खुसी भनेको आफू सानो सानो कुरामा नि खोज्नुपर्छ है, खुसी एकदम बस्नुपर्छ भन्छ, तर हुँदैन कि त्यस्तो। कति प्रायलाई हुन्छ होला, मलाई हुँदैन। म टेन्सन, अब मेरो लाइफमा केही भइरहेको छ भने म एकदम ऊ छु। म के बोलिरहेको छु मलाई पनि थाहा छैन। बेसी त्यो लाइफको बारेमा यताउता कुरा नगरौँ होला है। अब लाइफ भनेको त्यस्तै हो, प्रब्लम्सहरू हुँदै जान्छ, सल्भ हुँदै, प्रब्लम्सहरू आउँदै जान्छ, सल्भ गर्दै जाने हो। तर मेरो लाइफमा चाहिँ सल्भ नहुने प्रब्लमहरू हुन्छ, के गर्नु। बालुङ कोटैमा लु हौ, आए फेरि कस्तो बाकुलो पानी पर्दैछ। भिडियोमा अलिअलि देखिरह होला, ध्यान दिएर हेर्नुहोस् त। ए साथी गाइज, मैले यहाँ म्याङ्गो नि लिएको छु, म खान्छु भनेर, एकछिनमा खान्छु म। अब यता पानीले नभिज्ने नभिज्ने, यता साइडको चाहिँ म गर्नु पऱ्यो पहिले। गाइज, छ्याका क्यामेरामा त कस्तो घिनै लाग्दो देखेको, तर यस्तो घिनै लाग्दो चाहिँ छैन कि, तर यस्तो घिनै लाग्दो देखिरहेको छ। म चाहिँ हेर्नु न, यति मात्र भर्खर सोरिसक्दैछु, पानी पर्दैछ है। मेरो हात हेर्नुहोस् न, यस्तो भइरहेको छ, अर्को हात नि त्यस्तै भइरहेको छ। अनि आजको काम चाहिँ मेरो यस्तै यस्तै नै होला जस्तो छ, पानीले गर्नै दिँदै छैन। गाइज हेर्नु न, के बिजोको यो गाउँघरको के हो यस्तो जङ्गलघारी भइरहेको छ घरहरू छेउछाउतिर। यो बर्खामा चाहिँ तर यस्तो चाहिँ यस्तो नै हुन्छ कि, तर नि एकदम विरक्त लाग्दो। हेर्नु न, हेर्दै नै मौसम नि त्यस्तै, पानी पर्छ, घाम लाग्दैन। यता आँगनहरू हेऱ्यौ त्यस्तै हरियै हरियै, यो वरिपरि हेऱ्यौ त्यस्तै हरियै हरियै जङ्गलघारी भइरहेको छ। के गर्नु, यो पानी पर्ने सिजन कहिले रोकिन्छ र मात्रै अलिक मजाले हुन्छको। क्यामेरातिर त कस्तो घिनै लाग्दो देखेको, यस्तो घिनै लाग्दो चाहिँ छैन है फेरि साथीहरू, अलिक राम्रो हेर्नु लायकै छ। यो क्यामेरामा त के देखेको, छि छि छि, मलाई वाक्क लागिरहेसकिसक्यो यो वेदर हेरेर। के हो तिमी यस्तो, पानी नपर न, अब त भयो त, न त तिमीले हामीलाई के गर्नु दिँदैछौ गर्दै रुनु थाल्नु अरे। It's raining, पानी पर्नु थाल्यो, अलिकति मात्रै गर्नु पाएँ अनि पानी पर्नु थाल्यो, अब आइहाल्यो। पानी पर्दै रोक्दै पानी पर्दै रोक्दै गरिरहेको छ आज चाहिँ। अनि अब 2 2:30 कति भइसकिसक्यो होला, खाजा खानुपर्ने हुन्छ। यता पर पारीतिर केही देखेको छैन, डुम्म भइरहेको छ। मुझे चुम ले चुम ले जरा घूम ले घूम ले, इन मस्तियों में खै के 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 एक नशा छ। गीत गाउनु नि आउँदैन, के गर्नु। अब खाजा खानु लाग्नुपर्छ। हेर्नु यहाँ नि मेरो आँगनहरूको माया लाग्दैछ मलाई, के गर्नु अब यस्तै छ। गाइज, मेरो पट्याउनु पर्ने लुगाहरू छ यहाँ यति धेरै छ होइन, यहाँ छ अनि यता मम्मीको छ। अनि अब यिनीहरू पट्याउनु पर्ने हुन्छ मैले चाहिँ। तर अब म चाहिँ यो चाहिँ म अहिले पट्याउँदिनँ, किनकि अब भनेको माम सब्जी गर्ने बेला भइसकिसक्यो नि त। अनि त्यही भएर म चाहिँ यो भरे बेलुका सब पट्याउँछु। अनि मेरो डली हेर्नुहोस् न, हि हि हेलो किटी। यो चाहिँ मैले युजलको थियो नि, मैले कति माग्दा पनि दिएको थिएन, अनि त्यो मैले लिएर आएको, त्यसले यहीँ छोडेको थियो। अनि यसको बेबी मैले यहाँ राखिदिइराखेको छु।
अनि अब मेरो लुगा भनेको चाहिँ यति धेर छ साथीहरू, यति धेर छ लुगाहरू। आज चाहिँ तल नि सुकाएको छु, सुकेकै छैन लुगाहरू। आज धुनुपर्ने त अझै रहेछ त हौ साथीहरू, के हो बेजोग छ हजुरहरूको एन्जेलाको जिन्दगी। लुगा धोयो, घाँस काट्यो, यताउता गर्यो, त्यसो गर्दै नै ठिकै छ नि। यहाँ चाहिँ के लागेछु, यो नि धुने बेला भयो। अब मलाई चाहिँ अलिकति उनी मन पर्दैन कि यस्तो लुगाहरूतिर भएको चाहिँ। अब चाहिँ मेरो माम पकाउने बेला भयो होइन। अनि माममा सब्जी त पकाउनै पर्ने हुन्छ। सब्जी भनेको बिहान खा इस्कुस मुन्टा आलु, बेलुका खा इस्कुस मुन्टा आलु। कति चाहिँ खानु इस्कुस मुन्टा र आलु? सब्जी नै छैन। रोप्नु भन्छु रोप्नु, के रोप्नु फेरि यहाँ? अब बजारदेखि मगायो भने त्यही हुन्छ, चिप्ले भेन्डी, करेला, जो मलाई मन नै पर्दैन। अब के चाहिँ खानु म सब्जी भन्नुहोस् त, के पकाउनु? आलु खाँदा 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 मान्छे नि यहाँ हेर्नुहोस् आलु जस्तो भइसकिसक्यो है। अनि अब अहिले नि म फेरि के पकाउनु लागेको छु, आलु नै पकाउनु लागिरहेको छु। खा आलु नखा आलु, अब त्यस्तै छ। मलाई चाहिँ इस्कुस मुन्टा र आलु खाँदा खाँदा वाक्दिक भइसकिसक्यो। तपाईँहरू कति मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ ओ my God, इस्कुस र के पो आलु र इस्कुसको मुन्टाको सब्जी खानु पाए कति मजा भनेर बसिरहनु भएको होला। म चाहिँ वाक्क भइसकेको साथीहरू, वाक्क भइसकेको छु। मलाई सब्जीमा मनपर्ने भनेको नि मसरुम मात्र हो, मसरुम अनि यो आलु मन पर्थ्यो होइन। तर त्यो चिप्ले भेन्डी करेलाहरू नि एक छाकतिर खाँदा त मिठै हुन्छ होइन, तर I don't like. अब के भन्नु, अब खानेकुराहरूलाई त्यस्तो मन पर्दैन यताउता त भन्नु नहुने हो, तर अब मैले भनिहालेँ, मलाई माफ गरिदिनु होला है। अब ढिला नगरी, बेसी गफ नगरी सब्जी काट्नुतर्फतिर लागौँ होला साथीहरू। के गर्नु अब यस्तै रहेछ, आलु खायो बस्यो पानी झरीमा है। ओ भेरी मच गाह्रो। कसैले मलाई सब्जी पठाइदिए नि हुने नि हौ, तर के सब्जी नि के पठाइदिनुहुन्छ, मलाई खासै के मन पर्दैन सब्जीहरू नि। मेरो मम्मीको रक्सीको पानी नि निस्केछ। देखाएको छुइनँ, देखाएको छुइनँ। मेरो मम्मी क्या बम फायर भएर आउनु हुँदैछ, देखाउँदिनँ।
ऊ त्यो उयो गर पहिला।
चमेली चमेली तु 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 तु। नाच्नु त मनपर्छ नि, अब के गर्नु। टेरान गाइज, म चाहिँ मेरो माम साम सब पकाइसकेर अहिले रुममा पसेको होइन। अनि रुममा चाहिँ अघि नै मैले देखाइहालेँ तपाईँहरूलाई मेरो काम के छ भनेर। मेरो काम चाहिँ लुगा पट्याउनु पर्ने छ, यति धेर छ कि लुगाहरू पट्याउनु पर्ने। अनि म हिँडेपछि तपाईँहरूलाई थाहा छँदैछ मेरो रुम कतिको लथालिङ्गै हुन्छ भनेर होइन। अनि इयरिङ्सहरूको ठेगान हुँदैन, मेरो घडीहरूको केहीको ठेगानै हुँदैन होइन। अब चाहिँ म बेसी गफ नगरी आफ्नो कामतर्फतिर लाग्छु। अनि अहिले चाहिँ मेरो भिडियोहरू चाहिँ एकदम सर्ट आइरहेको छ है, अनि त्यसको लागि चाहिँ म एकदम माफी माग्न चाहन्छु तपाईँहरूसँग, किनकि अब मैले अघि नै भने पानी परिरहेको हुन्छ, अनि अब घरभित्र नै खासै कामहरू हुँदैन। अब काम भनेको बाहिरको हुन्छ नि त, अब घाँस काट, चारो ले, अनि अहिले अलैँची रोप्नु थालिरहेको छ, अलैँची रोप्नेहरू त्यस्तो कामहरू के केहरू चलिरहेको छ। अनि अब त्यही भएर खासै बाहिरको काम भने चाहिँ पानीले गर्दाखेरि हुँदैन होइन। अनि त्यही भएर अब भित्रको नि खासै भित्रको त्यही माम पका जुठो भाँडा गर त्यति हो होइन। अनि मम्मीसँग नि मुकबाङ भिडियो चाहियो भनेर अस्ति कमेन्टहरू कति गरिरहनु भएको थियो होइन। अनि मम्मीसँग मुकबाङ भिडियो हेर्नु मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, मम्मीसँग मुकबाङ, मम्मीसँग मुकबाङ भनेर होइन। अनि म ट्राई गर्नेछु मम्मीसँग मुकबाङ भिडियो ल्याउनु चाहिँ।
अनि अब चाहिँ बेसी गफ नगरी आफ्नो कामतर्फतिर लागौँ होला है। लुगा यति धेर छ, अघि नै मैले तपाईँहरूलाई देखाइहालेँ। अनि त्यही हो साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला है। अनि भोलि नयाँ भिडियोको साथ भेटौँ। Bye bye.